पत्रकारिता शिक्षा यो देशमा 2033 देखि सुरु भएको हो। किनभने त्यतिखेर पत्रकारिता शिक्षा अब आवश्यक छ है भनेर त्रिभुवन विश्वविद्यालयले रत्नराज्य लक्ष्मी क्याम्पसबाट जुन सुरु गर्यो र त्यसपछिका वर्षहरूमा हामी पनि पढ्ने अनि पढाउन आइसकेपछि यो विषयलाई राम्रो कसरी बनाउने र नेसनल रूपमा इन्टरनेसनल रूपमा यसलाई कसरी लैजान सकिन्छ भनेर हामी लाग्यौँ। र होला अब मभन्दा अगाडिका सरहरूले पनि जस्तो यो विषयलाई राम्रो बनाउनलाई अथक प्रयास गर्नुभयो र राई सर, लालदेव सर राई सरको नाम लिन चाहन्छु र उहाँले निरन्तर राइजिङ नेपालको राम्रो जागिर छोडेर पनि एउटा पार्ट टाइममा आएर भए पनि हामीलाई पढाउनु भयो र त्यसपछि बिस्तारै अरू सरहरूले पढाउँदै जानुभयो अनि पी खरेल सर पनि हामीसँग हुनुभयो। अनि त्यसपछि अहिले हाम्रो टिम बद्री सर अहिले भर्खरै निस्किए पनि हाम्रो टिममै हुनुहुन्छ उहाँ पनि। र हामी र यो टिमहरूले पत्रकारितालाई कसरी अझ अगाडि बढाउने त भन्ने सोच सधैँ रहन्थ्यो र क्वालिटी एजुकेसन कसरी दिने, फेरि त्यो आरआर क्याम्पसभित्र जुन पत्रकारिता जुन किसिमले हुर्काउँदै थियो, हुर्काउँदै जाँदाखेरि त्यो ठाउँ अब पत्रकारितालाई साँघुरो हुँदै गयो। किनभने क्याम्पसको उद्देश्य एउटा हुन्छ, विभिन्न विषयहरू हुन्छन्, तर यो विषय चाहिँ अलिक फरक धारामा जाने भएको हुनाले हुन त पत्रकारिता पनि इन्टरडिसिप्लिनरी एप्रोच नै हो, त्यसभित्र नै हुन्छ सधैँभरि, र पनि यो विषयको सोचलाई अझै अगाडि बढाउँदै जाँदाखेरि त्यो ठाउँ अब हामीलाई साँघुरो हुन थाल्यो। र पहिला नै हाम्रो एउटा कन्सेप्ट के थियो भने स्कुल अफ जर्नलिजमको कन्सेप्टमा लगाउन भन्ने खालको सोच नभएको होइन, किनभने हामीमध्ये धेरै साथीहरू नै जस्तो अमेरिकाका पनि, युरोपका पनि, एसियाका पनि कैयौँ युनिभर्सिटीका पत्रकारिताका क्लासहरू हेरेर आएका छौँ, रिसर्च गरेर आएका छौँ, अध्ययन गरेर आएका छौँ र हाम्रो देशमा पनि पत्रकारिता कसरी अगाडि बढाउने त भन्ने सोचले हामीलाई हुटहुटी दिएको थियो र त्यसमा हामी लाग्यौँ। लाग्दै जाँदाखेरि वास्तवमा त्यो सानो सीमित ठाउँमा पनि पत्रकारिताको गुणस्तरीय जुन शिक्षामा चाहिँ हामी चुकेका छैनौँ। हामीले दिएको शिक्षा गुणस्तरीय नै छ। किन छ भनेदेखि आज मिडियाका चिफहरू अथवा मिडियामा जाने हाम्रा त्यहाँबाट पढेर जाने साथीहरू सफल हुनुभएको छ, अझै लागि परिरहनु भएको छ। र आजको नेपाली मिडियाको एउटा पार्ट हामीले शिक्षा दिएर पढाएको त्यो समूहहरूले पनि गम्भीरता साथ त्यसलाई चाहिँ काँधमा लिएर हिँड्नुभएको छ, हामी देखिरहेका छौँ। जस्तो हामी यहीँ अब नाम धेरैले लिँदाखेरि अब महेन्द्र विष्टदेखि दिलभूषण पाठक पनि यहीँ हुनुहुन्छ, अब गोर्खापत्रका जिएमहरू यहीँ हुनुहुन्छ, त्यस्तै गरी उता वातावरण पत्रकारितातिरबाट पनि गरेर आउनुभयो निमेशजी हुन त एमफिल यताबाट पनि गर्नुभयो। त्यस्तै यो यस्तै यस्तै साथीहरू धेरै हुनुहुन्छ। कपिलजी पनि आउनुहुन्छ, कैयौँ वर्ष 16 वर्ष कि 18 वर्षसम्म समाचार पत्रकै सम्पादक भएर हिँड्नुभयो। राजु सिलवालजी हुनुहुन्छ यहाँ टेलिभिजनको, नेपाल टेलिभिजनकै तपाईँ समाचारको उसमा लिएर हिँड्नुभयो, अहिले आफ्नो आफ्नो तरिकाबाट लागिरहनु भएको छ। र यस्तै यस्तै धेरै साथीहरू हुनुहुन्छ। अब मैले केही स्याम्पलको रूपमा मात्रै उहाँहरूको नाम लिएको हुँ। र अहिले नेपालमै पनि जर्नलिजम एजुकेसन लिएर जाने साथीहरूले जुन काम गरिरहनु भएको छ त्यो राम्रै काम गरिरहनु भएको छ। र जति पत्रकारितालाई गाली गर्छन्, अब त्यो गालीभित्र तालीको कामहरू चाहिँ हाम्रो यताबाट जाने साथीहरूले बढी गरेको मैले देखेको छु। त्यसैले म त्यतातिर धेरै जान्न। र अब बाँकी रह्यो त्यहाँबाट हामीले जुन क्याम्पसमा रहँदा क्याम्पस चिफ पनि हुनुहुन्छ जीवनधर ज्ञवाली, र त्यहाँ हामीले जुन मिलेर हामी बसेका थियौँ र सानो ठाउँ भयो, हामी यहाँ अलिक ठुलो ठाउँमा जाउँ भनेर आयौँ र मिले साथी आयौँ र त्यो ठाउँमा बसुन्जेलसम्म हामीले जुन खालका सहकार्य गऱ्यौँ र सहयोग पायौँ, त्यसको लागि एकमुष्ट म विभागको तर्फबाट क्याम्पसलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै समयअनुसार चाहिँ के हुँदो रहेछ भने भौतिक सामग्रीहरूको खाँचो हुँदो रहेछ। कहिलेकाहीँ यो सामान चाहियो भने राख्ने ठाउँ हुँदैन, अनि यस्तो एउटा चाहिँ डिस्कसनको कार्यक्रम राखौँ न भन्नु बस्ने ठाउँ हुँदैन, छैन पनि, के गर्ने अब। अब त्यसपछि त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि अनि हामीले साथीहरू बिचमा चाहिँ एकदमै छलफल गरेर यो बिल्डिङ चाहिँ बनाएका छौँ। त्यसैले यो बिल्डिङ त्यत्तिकै सजिलो गरी बनेको होइन, एकजना दुईजनाको एफर्टले मात्रै पनि छैन, सबै साथीहरूको चाहिँ वास्तवमा सहयोगले बनेको छ। त्यस बिचमा दुःख त हुन्छन्, दुःख चाहिँ अघि देवराजीले भने जस्तो दुःख हुन्छ, तर त्यसलाई सामना गर्नुपर्छ, विरोधी निस्किन्छन्, त्यो पनि विचार गर्नुपर्छ र राम्रो कामको लागि अभियान चल्दै गयो भने यो स्पेसमा आइपुगिन्छ भन्ने म चाहिँ एकदम त्यो एकदम कमिट पनि गर्न चाहन्छु र सकिन्छ। र अर्को टियुको के नियम छ भने अघि हुन त मैले सरहरूले भन्नुभयो, यो अलिक सिनियरहरू भइसकेपछि किन विरोध गर्छस् पनि अलिकति पर्सनल्ली भन्नुभयो, तर टियुमा सिनियरलाई निकाय प्रमुख बनाउने जुन छ चलन छ, त्यसले गर्दा कता कता युनिभर्सिटीहरूको डेभलपमेन्टमा अलिकति कता कता जुन लेभलमा जाने हो त्यो गएको छैन। सिनियरिटी भन्दा पनि इनर्जेटिक हेर्नुपर्छ। जुनियर होस् कि सिनियर होस्, इनर्जेटिक छ भने त्यसले काम गर्छ, इनर्जेटिक छैन भनेदेखि त्यसले काम गर्दैन। त्यसले त्यो इनर्जेटिक को छ र त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो। अन्त त्यो अब पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ र उहाँहरूले सोच्नुभयो भने अझ विकास हुन्छ जस्तो लाग्छ। अब यो बिल्डिङ त बन्यो, अहिले हामी हेर्छौँ पनि, घुम्छौँ, अन्तिममा हामी हेर्छौँ, तर यसका केही हाम्रा अब चुनौतीहरू चाहिँ थपिएका छन्। किन थपिएका छन् भने अब हामीले यो डिजाइनिङ गर्दाखेरि नि बिल्डिङको डिजाइनिङ चाहिँ गऱ्यौँ, अब बिल्डिङको डिजाइनिङ गऱ्यौँ, बनायौँ, तर अब स्टुडियोको काम बाँकी छ, सेमिनार हल सम्पन्न गर्न बाँकी छ, कर्मचारीको व्यवस्थापन, किनभने हामी जम्मा एउटा लेखाधिकृत र एकजना करारको कर्मचारीबाट यत्रो विभाग चलाउनु परेको छ र कर्मचारी एकदमै थोरै हुनुहुन्छ र त्यसपछि त्यो मिलाउनु छ, लिफ्टको अलिकति काम गर्न बाँकी नै छ र भवन व्यवस्थापनका कुराहरू चाहिँ मिलाउनु पर्नेछ। अनि त्यसपछि हामीले यो बिल्डिङ भइसकेपछि यो विषयको क्वालिटीको लागि जुन काम गर्नुपर्नेछ आउने दिनहरूमा र वास्तवमा गुणस्तरमा खरो उत्रनु पर्नेछ। अब हामीले अब देखाउनुपर्छ जर्नलिजमका अरू कुराहरूमा र मिडिया अनुसन्धानका मोडलहरूका बारेमा काम गर्नु छ र एकदमै अहिलेका जुन विधि प्रविधिहरूको जुन विकास भइरहेको छ त्यसलाई पनि हामीले चुनौतीको रूपमा लिनु परेको छ। र अर्को विश्वविद्यालय अरू विश्वविद्यालयहरूसँग रिजन क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गरेर अरू थप अगाडि बढेर हाम्रो यो एजुकेसनलाई चाहिँ अगाडि बढाउनु पर्ने चुनौतीहरू छन् र यी चुनौतीहरू हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्ने चाहिँ छ। अब यति भन्दैमा यो अब मलाई चाहिँ अलिकति जिम्मेवारी के हो भने यो हाम्रो एउटा सिनारियो हो, तर यो बिल्डिङ भन्दाखेरि चाहिँ कसरी बन्यो र प्रोसेसमा मैले एज अ हेडको रूपमा उहाँहरूलाई केही सम्झनै पर्ने हुन्छ। र सबभन्दा पहिला मैले सम्झिने भनेको मेरा विभागका साथीहरू र मेरो विभागको साथीहरूलाई चाहिँ ल हामी बिल्डिङ बनाऊँ भनेर एउटा अगाडि बढ्यौँ। हुन्छ, मभन्दा अगाडि पनि हेड हुनेहरूले जग्गाको लागि धेरै दगुर्नुभयो, हामी पनि दगुर्यौँ र जग्गा नै नपाउने टियुभित्र एकदमै च्यालेन्ज थियो र त्यो टिममा हामीले जति सङ्घर्ष गरेर ल्यायौँ त्यो हाम्रो सबै टिमहरू एक भएको कारणले हामीले ल्याएका थियौँ। र त्यसपछि बिल्डिङ बनाउनको लागि पनि रिसोर्सेस कहाँ खोज्ने त भन्दा गभर्मेन्टमै खोजौँ, अन्तर्राष्ट्रिय सेक्टरमा हामी नजाउँ, किन कतिपय अन्तर्राष्ट्रिय दाताहरूमा गयो भने उनीहरूको झन्डा राख्नुपर्ने, उनीहरू के राख्नुपर्ने हरेक हरेक हुँदो रहेछ। दिन त सहयोगीहरू हुन्थे, तर हामी आफै बनाऊँ भन्ने त्यो कमिटमेन्ट भएको हुनाले हामी कहाँ जाने त भन्दा पहिला नेपाल सरकारमा गयौँ। र मैले पहिलोपटक अब एक्सेस त हुने नै हुन्थ्यो, पहिला हामी गयौँ 70 सालतिर, त्यहाँ हाम्रो बजेट भाषणमा छुटो, त्यो चिठीहरू छुटो, साथीहरूलाई चिठी पठायौँ, त्यहाँ पुग्यो छुटो। अनि दोस्रोचोटि जुन युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि एक्सेस थियो, गयौँ। म पहिला चिठी लिएर जाँदा साथीहरूले है यो चिठी यतिको भरमा कहाँ पैसा पाइन्छ भन्न थाल्नुभयो। त्यहाँबाट हामी अलिकति चिनजान अलिकति लबिङ त गर्नै पर्यो, किनभने चाहिएको छ, बिल्डिङ चाहिएको छ भनेर गऱ्यौँ। अनि त्यो गर्दा नेपाल सरकारले अनि हाम्रो चाहिँ बजेट भाषणमै राखिदियो, ल हामी पत्रकारिता विकासको लागि यो गर्छौँ भनेर एक किसिमको साथीहरूको पहल सबैको भयो र त्यो राखिदियो। अनि त्यो बजेट भाषणमा राखेपछि हामी थप हौसलामा आयौँ। अब हौसला ल बजेट भाषण नै आयो भने युनिभर्सिटीतिर पनि आयौँ, बजेट भाषण आयो आयो भन्यौँ। अनि जग्गाको लागि दगुर्दा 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 त्यतिखेर पनि टियुको प्रशासनिक रूपमा अब अहिले पदाधिकारीज्यूहरू हुनुहुन्छ, अब त्यहाँ एकदमै गाह्रो प्रशासनै थियो। हुँदाहुँदै बल्ल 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 जग्गा लिनलाई एक वर्ष जति दगुरियो यहाँ। अनि उता पछि यो हाई टेन्सनको मुनि दिएको रहेछ, पछि थाहा भयो। अनि हाम्रो योगेन्द्रजी अहिले यहीँ हुनुहुन्छ सामान्यको त्यतिखेर, अनि यो हाई टेन्सनमा कहाँ भन्यौँ, त्यहाँबाट त्यो यतातिर सार्न मात्रै 6 महिना लाग्यो। त्यतिखेर पनि धेरै सरहरूले पनि हाम्रो लागि हाम्रो फर्ममा काम गरिदिनु भयो। अनि बजेट भाषण हामीसँग छ, पैसा छ भनेर गयौँ। वास्तवमा बजेट भाषणमा चाहिँ विकास गर्ने भनिएको रहेछ, त्यहाँ पैसा तोकिएको रहेन रहेछ। नतोकिएपछि त्यो वर्ष चाहिँ अब बजेट भाषणको वर्ष अर्को वर्ष पुगिसकेको थियो हामी जग्गा लिँदाखेरि। अनि अब आपत पऱ्यो, त्यहाँबाट अब के गर्ने गर्ने। अनि तर त्यसपछि हामी फेरि मन्त्रालयमा डेलिगेसनै गयौँ डिपार्टमेन्टको, अनि त्यो बजेट शाखामा करायौँ। अनि कराइसकेपछि अनि यहाँ रजिस्ट्रार पनि हुनुहुन्थ्यो दिल्ली उप्रेती सर, अहिले म सम्झिन्छु, आज चाहिँ आइपुग्न भ्याउनु भएन, किन उहाँको साह्रै ठुलो रोल छ यसमा, यो बिल्डिङमा। अनि त्यसपछि हामीले अब 5 करोड चाहिँ त्यहाँबाट बल्ल बल्ल मन्त्रालयबाट ल्यायौँ। अनि 3 करोड तपाईँले यहाँ राख्नै पर्छ भन्यो रजिस्ट्रारलाई, अनि बल्ल 3.5 करोड राखिदिनु भयो। अनि 8 करोड 50 लाख भएपछि हामी दह्रो भयौँ अलिकति। अनि त्यसपछि अब चाहिँ टेन्डर गर्ने भनेर यता टेन्डर चाहिँ गरिसकेका थियौँ, त्यो पनि जबरजस्ती रूपमै धेरै रिक्वेस्ट गरेर टेन्डर भयो। अनि पैसा जुटाउन हामी दगुर्छौँ भन्यौँ, अनि कैयौँचोटि मन्त्रालयमा धायौँ, कैयौँचोटि युजिसी धायौँ, अनि यहाँ पनि अब जानियो नि त त्यो प्रोसेसहरू टियुभित्र पनि जानियो, तर पदाधिकारीहरू चाहिँ पोजिटिभ बन्नुभयो। अनि म त्यस कारणले गर्दा सबभन्दा पहिला नेपाल सरकारलाई सम्झाउनुपर्छ, सबभन्दा बजेट भाषणमा राखिदिएको कारणले हामी बढी उत्साहित भएर आयौँ। अनि त्यही कारणले जग्गा चाहिँ अब अर्कै तरिकाले हामीले धेरै दुःख गरेर लियौँ, अब त्यो अर्को पार्ट छ, त्यसमा पछि हामी जाउँला। अनि त्यसपछि हामीलाई उद्घाटन चाहिँ अब अर्थमन्त्रीलाई नै ल्यायो भने अलिक बजेट हुन्छ होला भन्यौँ। अनि युवराज खतिवडा, डाक्टर युवराज खतिवडालाई ल्याएर शिलान्यास गरायौँ र पैसा खाँचो हुँदैन चाहिँ भन्नुभएको थियो, तर यो च्यानल बडा गाह्रो रहेछ। अनि तर टियुकै बजेट व्यवस्था गरेर रजिस्ट्रारले, खास गरी डिलीराम उप्रेती, अहिले म सम्झन्छु, उहाँले तीर्थ खनिया जो त्यतिखेर भिसी हुनुहुन्थ्यो र उहाँले पनि गर्नुभयो। अनि त्यतिखेर सेवा आयोगको सदस्य हुनुहुन्थ्यो, यो जग्गा मिलाउनको लागि उहाँको पनि रोल परिरहेको थियो। त्यतिखेर म गएँ दगुर्दै, प्रिन्सिपल कता कता हिँड्ने पहिलाको प्रिन्सिपल, अनि उहाँले तुरन्त आइज भनेपछि आउनु पनि भयो। अनि तुरन्त अब जग्गा भनेपछि तर एक वर्ष कटिसकेपछिको भएको हुनाले फेरि टियुले नै यसलाई बहुवर्षीयमा लानुपर्छ भनेर टियुले भन्यो। अनि बहुवर्षीयमा लगिसकेपछि चाहिँ अनि हामी माथि युजिसीमा चाहिँ जान्थ्यौँ, योजनामा जान्थ्यौँ, अनि कहिलेकाहीँ आवश्यक परे अर्थ मन्त्रालय पनि जान्थ्यौँ। कैयौँचोटि अर्थमन्त्रीलाई यो हाम्रो प्रोजेक्ट यहाँ छ, टियुलाई चाहिँ बजेट थपिदिनु पर्यो, थपिदिनु पर्यो भनेर प्रेसरमा चाहिँ धेरैचोटि गयौँ। अहिले यहाँ भवन निर्माण समितिको संयोजक जुन देवराज सरले अघि भन्नुभयो, उहाँ र म त मानिलिउँ मेरो आफ्नो घर बनाउँदा पनि म त्यति दगुरेको थिइनँ, तर यो घर बनाउँदा त्योभन्दा 10 टाइम्स बढी दगुरियो। र अहिलेको पदाधिकारीहरू हुँदाखेरि पनि हामीलाई सहयोगै भयो। र खास गरिकन अब मैले त्यस कारणले उहाँलाई सम्झिँदै जाँदा कुमार हुमागाई सम्झिन्छु, हाम्रो आर्थिक प्रशासन महाशाखाको प्रमुख। उहाँलाई मैले स्थायी आमन्त्रितको रूपमा पनि भवन निर्माण समितिमा राखेँ। अनि बजेट तपाईँले त्यहाँ जसरी पनि व्यवस्था गर्नुपर्छ भनेर व्यक्तिगत रूपमा एज अ हेडले त गर्न पाउँछ नै, तर त्यो मैले गरेँ त्यहाँ पनि। त्यसैले हुमागाई सर नहुनुभएको भए पनि गाह्रो हुन्थ्यो। त्यतिखेर सुभाष कँडेल जुन सामान्य प्रशासनमा हुनुहुन्थ्यो, उहाँलाई कसले के भन्छ मलाई थाहा छैन, तर टियुभित्रको विकास निर्माण र आवश्यकताको सहयोगीको रूपमा मैले उहाँलाई पाएको छु र उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको थियो। त्यतिखेर यो जग्गा पाउनेदेखि लिएर यो हाम्रो टेन्डरदेखि लिएर सुरुवातका वर्षहरूमा उहाँले धेरै गर्नुभयो, त्यसैले म उहाँलाई पनि सम्झन्छु। अनि युजिसीमा हुने मेरो एक किसिमले धेरै पुरानो साथी सुभाष ढुङ्गेल हुनुहुन्थ्यो, उहाँ पनि प्रमुखको रूपमा कर्मचारीको प्रमुख भए पनि धेरै कुरा सिकाउनु भयो उहाँले मलाई, त्यो मैले जाने। अनि एकजना रामशरण पुडासैनी मेरो साथी पनि हो, तर अर्थको चाहिँ त्यो चिफ भएर पनि बस्नुभयो, उहाँले मलाई धेरै सहयोग गर्नुभयो यो बजेट यहाँ तलसम्म भन्नको लागि, त्यो यो बिल्डिङ बनाउने क्रममा सम्झन्छु। अनि रिद्धेश पोखरेल योजनामा हुँदा उहाँलाई कहिलेकाहीँ के हुन्थ्यो भने यो कहाँ जान्छ चिठी भन्दा पनि मैले यो किन जाँदैन, यो लेख्नुहोस् भाषा यही हो भन्दा पनि उहाँले पत्रकारिताको भएको कारणले त्यो एक्सेस हुँदो रहेछ र उहाँले चाहिँ चिठी मेरो रोक्नु भएन, एकचोटि रोकिन खोज्यो र पनि सहज सहयोगी रूपमा हुनुभयो। अनि युनिभर्सिटीको त्रिवी परिवारहरू जो यो नाका नाकामा म दगुरेँ, एकजनाले चाहिँ मलाई के भन्नुभयो भने ए तपाईँलाई यो हेडको घन्टी के झुन्डाएको छ, यो तरिकाले तपाईँ हिँड्नुहुन्छ पनि भन्नुभयो। म हेड ठिक छ, यता क्वालिटी मेरो बिग्रँदैन, तर क्वालिटी बनाउनको लागि हिँडेको छु र यो गरेर छाड्छु पनि भन्यौँ हामीले। त्यतिखेर हाम्रो देवराज सर चाहिँ उहाँ र म एकदमै धेरै हिँड्यौँ, कति जुत्ता फटायौँ, त्यो पार्ट म जान्न। तर पनि एउटा अनि इन्जिनियर, अनि मैले अर्को चाहिँ टियुले त्यसपछि चाहिँ पत्रकारितालाई साँच्चै नै अगाडि बढाउनुपर्छ भन्ने सोच राखेको हुनाले पनि हामीलाई सहज भयो र अहिले हामी यहाँ आइपुगेका छौँ। र त्यसपछि म इन्जिनियरिङमा गएँ। अघि नारायणजीले भन्नुभयो सबभन्दा पहिलो मिटिङ इन्जिनियरिङमा डिनसहित बसेर यो तपाईँले जिम्मा लिइदिनुहोस्, यो अरू इन्जिनियरिङले गर्न सक्दैन, तपाईँले गरिदिनुहोस् र यो 0%मा काम हुनुपर्छ भनेको थिएँ मैले पहिला। उहाँ रिटायर भएर गए पनि अस्ति त्यहाँ डिनले चाहिँ त्यहाँ मलाई भेटेर भन्नुभयो पहिलो नि मेरो 0%मा क्वालिटीको काम हाम्रो इन्जिनियरिङले गर्यो भने कसले गर्छ र तपाईँको इन्जिनियरिङ देखाउनुहोस्, यो इन्टरनेसनल्ली यो कला तपाईँले सेल गर्नुहोस् र यो तपाईँले भनेर पनि भनेको थिएँ मैले, नराम्रो गरी भने त्यतिखेर चाहिँ। तर अहिले म उहाँहरूलाई पनि वास्तवमा नमन गर्छु, किनभने इन्जिनियरिङले उहाँले विशेष ध्यान दिएर र उहाँले के भन्नुभएको छ भने यो बिल्डिङ जतिको दह्रो बिल्डिङ चाहिँ किर्तिपुरमा थोरै छन् र दह्रो बिल्डिङ मध्येको यो एउटा हो भनेर नारायणजीले भन्नुभयो। र डिजाइनिङमा हाम्रो विमलाजी एकदम खरो रूपमा उत्रनु भयो र उहाँहरूको 11जनाको टिम रहेछ इन्जिनियरिङको, मैले त्यसपछि हेरेँ। अनि उहाँहरूले चाहिँ काम गरेको हुनाले यो बिल्डिङको विश्वास हामीले गर्ने भनेको इन्जिनियरिङ टिमलाई हुँदो रहेछ र उहाँहरूलाई मैले चाहिँ वास्तवमा धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन अब यो ठेकेदारको रूपमा जस्तो यो भ्याली बाबुरत्न जेबी निर्माण कम्पनीले जुन पायो, त्यसपछि अब यो कोभिड के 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 केले हैरानी बनायो हामीलाई, नत्र हामी 2 वर्ष अगाडि नै सर्थ्यौँ होला। र उहाँहरूलाई पनि मैले पर्सनल्ली धेरै गाली गरेको छु। त यहाँ तपाईँको अगाडि मैले भन्नुपर्दाखेरि अब साथीहरूलाई त थाहा छ, इन्जिनियरहरूलाई त थाहा छ, व्यक्तिगत रूपमा पनि थुप्रो कुराहरूमा असन्तुष्टिको कुराहरू फेरि म अलिक ओपन मिडियाबाट आएको हुनाले मलाई त्यस्तो केही पनि लुकाउनु पर्ने कुरा हुँदैन थियो र मैले अगाडि नै उहाँहरूलाई यो भएन, यो गर्नु भएन, यो भएन, उसो यो भएन भने तपाईँहरू भनेर धेरै कुराहरू पनि भने। तैपनि उहाँहरूले यो बिल्डिङमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्नुभएको छैन भन्ने म विश्वास राख्दछु र इन्जिनियरिङहरूले भनेअनुसार त्यो विश्वास दिलाउन पनि चाहन्छु। र यति भन्दै आज धेरै भाषणको काम चाहिँ नगरौँ है भन्दा भन्दै पनि यो फर्मालिटीको लागि भए पनि जुन हामीले यो सहयोगी टिमहरू जुन अहिले जति भने र उहाँहरूलाई म एकदम हृदयदेखि व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु र अनि डिपार्टमेन्टको तर्फबाट पनि एकदमै खुलेर धन्यवाद दिन चाहन्छु। र अन्तमा अब हुन त पछि धन्यवादको कार्यक्रम पनि छ, तर यसरी पत्रकारितालाई माया गरेर जस्तो भिसी सरहरूको आज अर्कै छ, उहाँहरूको डिन म्याडमहरूको अरू अरू धेरै व्यस्तता छ, रजिस्ट्रारको पनि व्यस्तता, अझ मैले फोनबाटै बाध्य बनाएर यहाँ आएँ, भनौँ न आउनै पर्छ भन्ने तरिकाले पनि गरेँ र एउटा कमी भनौँ बाध्यता चाहिँ वरिपरि चाहिँ साथीहरूलाई निम्ता गरेर म आफै पनि हिँडेँ, तर अरूतिर सरहरू जानुभयो, तर मैले फोनबाट पनि हामीलाई माया गरेर यहाँ आइदिनु भयो र त्यसको लागि म आभारी छु। र साथीहरू जति पनि यहाँ एउटा फोनका भरमा कति चिठी पुग्यो पुगेन, अब हाम्रो घमराज सरले धेरै कोअर्डिनेट गरिरहनु भएको थियो, अरू साथीहरूले गरिरहनु भएको थियो, लोकेन्द्रजी दगुरिरहनु भएको थियो, उता देवराजजीहरू पनि दगुरिरहनु भएको थियो, हाम्रो शशीजी, अनि त्यसपछि हाम्रो सन्तरामजीहरू पनि होइन साथीहरू आउनुहुन्छ आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो र पनि सामान्य सूचनामा पनि जुन यहाँहरू यहाँ आइदिनु भयो र उहाँहरूप्रति पनि आभारी हुन्छु। र अब हाम्रो कमिटमेन्ट यो देशको पत्रकारितालाई अझै अझै गुणस्तरीय रूपमा अझै उच्च बनाउनको लागि हामी सबै लागि पर्नै पर्छ, किनभने हामीसँग अहिले भवन अब भयो, स्पेस भयो, त्यसभित्रका कन्टेन्टहरू, त्यसभित्रका हामीले कतिपय इक्विपमेन्ट्सहरू बिस्तारै ल्याउँदै जान्छौँ, समयअनुसारको शिक्षा दिनुपर्छ, किनभने संसारमै कम्युनिकेसन जति छिटो परिवर्तन हुने अरू विषय छैन। त्यसैले यो सबभन्दा छिटो परिवर्तन हुने विषयमा हामी सम्बन्धित भएको हुनाले हामीले पनि त्यो अनुसार परिवर्तित हुँदै अगाडि बढेर एउटा गुणस्तरीय शिक्षाको लागि खरो उत्रनुपर्छ भन्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।